फेवाताल अतिक्रमण गर्न सुरु गर्ने कर्ण शाक्यले यसरी फेवाताल अतिक्रमण गरेको छैन भनेर सामाजिक सञ्जालमा लेखे। फेवातालमा डोजर चल्दा गृहमन्त्रीको जग्गामा पनि चलेको यस्तो दावी।
यो क्यालिफोर्नियाको एरिया, यो चाहिँ क्यालिफोर्नियाको गेटहरू, त्यो बस्नलाई बनाएको चाहिँ ट्रसहरू, बाउन्ड्रीहरू फालिदिएको अवस्था।
पोखराको फेवाताल आसपासको सरकारी जग्गामा अतिक्रमण गरेर बनेका संरचनाहरू हटाउनको लागि पोखरा महानगरपालिका र प्रहरीले यही चैत्र 21 गते शनिबार डोजर चलाएर अस्थायी संरचनाहरू हटाएको थियो। त्यसको भोलिपल्ट वाटरफ्रन्ट रिसोर्टका सञ्चालक कर्ण शाक्यले सामाजिक सञ्जाल फेसबुक मार्फत फेवातालको जग्गा आफूले नमिचेको दावी गर्दै स्ट्याटस लेखेका छन्। शाक्यले कुनै सूचना बिनै संरचना हटाएकोमा पनि आपत्ति जनाएका छन् भने उनले लेखेका भनाइहरू वास्तविक तथ्यसँग भने मिलेका छैनन्। त्यस्तै यस विषयमा बालेन निकट भनेर चिनिएको रुटिन अफ नेपाल बन्दले गृहमन्त्री सुदन गुरुङले आफ्नै सम्पत्तिमा पनि डोजर चलाउन भनेको भनेर लेखेको छ। लेक साइडमा रहेको गुरुङको करोडौं पर्ने ठूलो परिणामको जग्गामा गृहमन्त्रीले डोजर चलाउन भनेको भन्दै समाचार लेखेको छ। त्यसमा प्रतिक्रिया दिँदै एक सामाजिक सञ्जाल प्रयोगकर्ता लेख्छन्, ए गोर्खा घर भएका गृहमन्त्रीको पोखरा फेवातालमा पनि जग्गा रहेछ। स्वयम्भूको लगुम अपार्टमेन्ट पनि उनको भन्ने विवरण थियो। अनि यो सरकारका मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण चाहिँ कहिले बुझाउने रहेछन् भनेर प्रश्न गर्दै।
यो चाहिँ कोको बिचको एरिया, यसको पनि गेटहरू घाग्राहरू फालिदिएको अवस्था छ।
पहिला कर्ण शाक्यले लेखेको पुरा स्ट्याटस अनि त्यसपछि उनले सार्वजनिक जग्गा मिचेको सम्बन्धी सर्वोच्च अदालतको आदेशपछि 2075 सालमा भएको जाँचबुझ समितिको प्रतिवेदनसँग उनले भनेका कुराहरू कति मेल खान्छन् कति मेल खाँदैनन् भन्ने विश्लेषण म प्रस्तुत गर्नेछु। उनी लेख्छन्, गुड मर्निङ भन्दै पोखरा स्थित वाटरफ्रन्ट होटलबारे पुष्टि र जानकारी। पोखराको वाटरफ्रन्ट होटल केवल व्यवसाय होइन, यो हाम्रो विश्वास, सङ्घर्ष र आस्थाको प्रतीक हो। 20 वर्ष पहिले माओवादी आन्दोलन ताका जब देशमा तन मन र धन पलायन भयो, तर मैले स्वदेशमै पर्यटन व्यवसायमा लाग्ने निर्णय गरेँ। त्यही बेला म र मेरो मित्र दिवाकर राजकर्णिकारले फेवाताल नजिक एउटा पोखरेली रैथाने उद्यमीसँग उसको बुद्ध लज सहितको 17 रोपनी जग्गा किनेर अन्तर्राष्ट्रिय स्तरको होटल निर्माण गर्यौं। यो हाम्रो सपना, विपना, पसिना र विश्वासले साकार हो। तर हिजो बिहान सबेरै कुनै पूर्व सूचना बिना नगरपालिकाले हाम्रो होटलको पर्खाल भत्काउन आए। हाम्रो मनमा गहिरो पीडा र चिन्ता जाग्यो। अहिले त टुरिस्ट सिजनको समय हो, होटल पाहुनाले भरिएको छ। यति सबेरै पहिलो निशानामा हाम्रो होटल किन? के हामी खराब उद्यमी हौँ र? 65 मिटरको मापदण्ड कुनै निजी मुद्दा होइन, यो त राष्ट्रिय सरोकारको विषय हो। नीति ठिक छ कि छैन आफ्नो ठाउँमा छ, तर हाम्रो होटलले कुनै नियम उल्लङ्घन गरेको छैन। जग्गा मिचेको छैन, लाल पूर्जा छ, नक्सा पास छ, पर्यटन विभागको लाइसेन्स छ, उद्योग विभागको प्रमाणपत्र छ, राष्ट्र ब्याङ्कको इजाजत पत्र सबै छ। हरेक वर्ष कर तिरेका छौँ, कुनै ब्याङ्कको ऋण छैन। एउटा होटल सञ्चालन गर्न एक उद्यमीले पालना गर्नुपर्ने सबै नियम पालना गरेका छौँ, तर पनि हामीमाथि यस्तो कठोर व्यवहार किन? त्यति मात्र होइन, पोखरामा सबभन्दा पहिले युएन हेबिटेटसँग समन्वय गरी आधुनिक DEWAT safety ट्याङ्की बनाएका छौँ। हामी खराब उद्यमी होइनौँ, जिम्मेवार र सचेत नागरिक हौँ। हामी नीति नियम पालना गर्ने मान्छे हो। मापदण्ड अनुसार होटलको भवन 65 मिटर टाढा छ, 3 तल्लाको छ। होटल र ताल बीच अरूको जग्गा छ जहाँ प्याराग्लाइडिङ गरिन्छ। लेकसाइड क्षेत्रमा हजारौं बस्ती, उद्योग, व्यापार, होटल र रेस्टुरेन्टहरू अवस्थित छन्। यस्ता संरचना र जग्गा उचित मुआवजा दिएर विधिवत अधिग्रहण नगरी पूर्व सूचना बिना भत्काउनु कसरी जायज ठहरिन सक्छ? के यस्तो कार्यप्रणालीलाई न्यायसङ्गत मान्न सकिन्छ? इतिहासले देखाउँछ कि फेवाताल राणाकालमा बाँध निर्माण गरेर विस्तार गरिएको थियो। पछि राजा महेन्द्रको पालामा बाँधको उचाइ थप बढाइयो र ताल अझ फैलियो। यसरी समयसँगै यसको स्वरूप निरन्तर परिवर्तन हुँदै आएको छ। अन्तमा पोखरा जस्तो अन्तर्राष्ट्रिय पर्यटकीय नगरीमा विकासका लागि संरक्षण नीति अपनाउने हो, जहाँ संरक्षणले विकासलाई रोक्ने होइन, टेवा दिने हो। कोठामा झिङ्गा आयो भने झ्याल बन्द गर्ने होइन, जाली लगाउने हो भनेर उनले लेखेका छन्। अब के कर्ण शाक्यको दाबी सही छ त?
समाजमा आफूलाई साधु, सन्त, विज्ञ र भलाद्मी देखाउने तर भित्रभित्रै अपराधको कुकर्म गर्नेहरूको कुनै कमी छैन। कतिपय त्यस्ता व्यक्ति जो आफूलाई अति विशिष्ट ठान्ने तर काम सधैँ नकारात्मक गर्ने भिआइपीहरू पनि समाजमा प्रशस्तै छन्।
हो, यस्तै मध्येका एक हुन् कर्ण शाक्य। आफूलाई वातावरणविद, संरक्षणकर्मी, परोपकारी र सकारात्मक सोचको विकास गरी खोज गर्न सिकाउने शाक्यले नै वातावरणलाई ध्वस्त पार्ने गरी काम गरिरहेका छन्। एक रिपोर्ट।
यो त्यही पोखराको फेवाताल किनारमा शाक्यले सञ्चालन गर्दै आएको वाटर फ्रन्ट रिसोर्ट हो। शाक्यले पोखराको फेवा किनारमा सञ्चालन गरेको वाटर फ्रन्ट रिसोर्टका कारण फेवातालको अस्तित्व नै धरापमा पर्ने देखिएको छ। यो रिसोर्टको पानी शुद्धिकरण गर्ने ट्याङ्क, स्विमिङ पुल र सँगैको शौचालय, ट्रस, बगैँचा, पार्किङ स्थल, मूल गेट र चौकीदार बस्ने घर तालको मापदण्डभित्र पर्ने अदालतको आदेशमा गठन भएको छानबिन समितिको अध्ययन प्रतिवेदनले उल्लेख गरेको छ। रिसोर्टबाट उत्सर्जन हुने पानी समेत फेवातालमा मिसाइँदा जलचर जीवलाई हानि पुग्ने प्रतिवेदनमा उल्लेख छ। पर्यटनविद कहलिएका शाक्यले पर्यावरणलाई असर पार्ने गरी व्यवसाय सञ्चालन गरेको भन्दै स्थानीय फेवा संरक्षण कर्मीहरू समेत आक्रोशित छन्।
तालको किनारमा जुटेका घरहरू उहाँको भन्दा दुई चार घर यतापट्टि छन्, ती त्यहाँको पनि पहाडी कुल मन्दिरभन्दा मुन्तिरको जुन जति पनि भवनहरू छन्, पहिला कर्ण शाक्य पहाडी कुल मन्दिरको डाँडाभन्दा मुन्तिरको त्यो जग्गाबाट त्यहाँ भत्काएर अनि बल्ल अरू कुरा भत्काउनुपर्छ र त्यसको लागि मेयर साहबले कार्ययोजना बनाउनुपर्छ।
मापदण्ड विपरीत फेवातालको अतिक्रमण र संरचना विस्तारको सुरुवात नै कर्ण शाक्यले गरेको समितिको प्रतिवेदनमा उल्लेख छ। यसअघि शाक्यको वाटरफ्रन्ट रिसोर्टले फेवातालको 65 मिटर मापदण्डभित्र तालकै जग्गा समेत अधिग्रहण गरेर संरचना बनाएको भन्दै सर्वोच्चमा रिट दर्ता भएको थियो। उक्त रिट दर्ता भएपछि सर्वोच्चले जाँचबुझ समिति गठन गर्न आदेश दिएको थियो।
शाक्यले होटलको भवन 65 मिटरको मापदण्डभन्दा टाढा रहेको र होटल र तालको बीचमा अरूको जग्गा रहेको दावी गरेका छन्। तर यसअघि भएको जाँचबुझ आयोगको प्रतिवेदन अनुसार 65 मिटर क्षेत्रभित्र परेका धेरै संरचनाहरू होटलका छन्। जस्तो कि प्रतिवेदन अनुसार पानी शुद्धिकरण ट्याङ्की, स्विमिङ पुल, शौचालय, ट्रस, बगैँचा, पार्किङ, मूल गेट र पालेघर तालबाट 65 मिटर भित्रै रहेको क्षेत्रमा बनाइएका छन्। त्यस्तै उनले जग्गा मिचेको छैन, लाल पूर्जा छ, नक्सा पास छ भनेर 17 रोपनी जग्गाको स्वामित्व आफ्नो रहेको दावी गरेका छन्। तर अदालतले भने सो होटलले प्रयोग गरिरहेको किता नम्बर 173, 304, 305 का जग्गाहरू सार्वजनिक पर्ती जग्गा रहेको ठहर गरेको छ। अनि ती सार्वजनिक जग्गामा रिसोर्टले संरचनाहरू बनाएको छ।
चाहे राम्रो राम्रो कुरा गरे पनि, पैसा कमाए जे गरे पनि, समाजसेवा गरे पनि केही न केही स्वार्थको प्राप्तिको निमित्त म गरिरहेको हुन्थ्यो कि भन्ने बेलामा मैले यो गरेँ त्यो गरेँ, तर जे गरे पनि, चाहे किताब लेखौँ, चाहे समाजसेवाको कुरा गरौँ, चाहे जे गरे पनि केही न केही त्यसमा स्वार्थ लुकेको जस्तो हुन्थ्यो। त्यो हामी सबैको हुन्छ त्यो।
त्यस्तै शाक्यले रिसोर्टका संरचनाहरू अनुमति लिएर बनाएको दावी गरेका छन्। तर अदालतले भने सो होटलले पेश गरेको 2066 साल भदौ 24 गतेको सिफारिस र स्वीकृति पत्रलाई पनि गैर कानुनी ठहर गरिसकेको छ। शाक्यले उचित मुआवजा नदिएर पूर्व सूचना बिना संरचना भत्काउन नहुने बताउँदै त्यसले पर्यटन क्षेत्रमै आघात पुग्ने तर्क गरेका छन्। तर यसअघि अदालतले नै सरकारी वा सार्वजनिक जग्गा अतिक्रमण गरी बनाएका संरचना हटाउँदा मुआवजा दिन नपर्ने भनेर फैसला गरिसकेको छ। सार्वजनिक सम्पत्ति संरक्षण गर्नु राज्यको दायित्व हुने र व्यक्तिगत लाभका लागि सार्वजनिक सम्पत्ति प्रयोग गर्न नपाइने भन्ने अदालतले फैसला गरिसकेको छ। अनि अर्को चाखलाग्दो कुरा, नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले यिनै कर्ण शाक्यको भिडियो चुनावको 2 दिन अघि सामाजिक सञ्जालमा सेयर गर्दै लेखेका थिए, हार्दिक आभार सोच अभियन्ता एवं वरिष्ठ पर्यटनविद कर्ण शाक्यज्यू, यो विश्वासको लागि। अवश्य काङ्ग्रेस बदलिएको छ अनि देश पनि बदल्नेछ भनेर। अनि त्यसमा अर्का एक सामाजिक सञ्जाल प्रयोगकर्ताले प्रतिक्रिया दिएका थिए, काङ्ग्रेस गुल्टिनी यस्तै भएर हो, यी पर्यटनविद कर्ण शाक्यज्यूको पोखराको काण्ड बिर्सेको, फेवाताल मिचेर होटल खोलेपछि अदालतले के गर्यो अनि यस्ता मौका परस्त व्यापारीको आशीर्वाद थापेर भोट बढ्छ भनेर प्रश्न गरेका थिए। उनले प्रश्न गरे जस्तै नै नतिजा निर्वाचनमा देखियो। नेपाली काङ्ग्रेस चुनावमा नराम्रो पराजय भोग्न बाध्य भयो। अहिले बालेन शाहको सरकार बन्न नसकेको भए शाक्यको जग्गामाथि डोजर चल्ने थिएन भन्ने यो बदलिएको काङ्ग्रेसको भिडियोले पनि प्रश्न पारेको छ।
Whole life long I always put my vote to Congress. But विगतको टाइममा अब म कङ्ग्रेसलाई भोट खसाल्दै खसाल्दैन भनेर बसेको र तपाईँहरू दुई चारजना गगनजी, तपाईँ, विश्वप्रकाशजी होइन, एउटा चाहिँ एउटा जियो बन्यो कि। त्यसैले that's why I'm a Democrat होइन। त्यसैले यो चाहिँ इतिहास बोकेको जुन खत्तम भएको
फेवाताल क्षेत्रमा डोजर चलेको र त्यसबारेमा कर्ण शाक्यले दिएको विवरणको बारेमा तपाईँ के भन्नुहुन्छ?
कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।